नमस्कार, गुड इभिनिङ एभ्रिवान। सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ पम्पाज एजुकेसनमा।
Progress.
साथीहरू, साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नु होला। र यहाँ चाहिँ तपाईँहरू स्क्रिनमा हेरि पनि सक्नु भएको छ। हेर्नुहोस् त साथीहरू, यो आउँदो शनिबार असोज 12 गते नेपालको इतिहास भन्ने टपिकबाट 100वटा क्वेसनहरूको 1 घन्टाको इक्जाम हुन्छ साथीहरू। पहिलो 10 जनालाई नगद रु 500 को दरले वितरण गरिनेछ। त्यो भनेको तपाईँहरूलाई सम्मान स्वरूप हामी चाहिँ वितरण गर्छौँ। र अझै तपाईँहरूलाई जानकारी गराउनु पर्दा आजको क्वेसन एन्सर डिस्कसन सेसन सबै अल इन वान, जुनसुकै सेक्टरतिर तपाईँहरू तयारी गर्दै हुनुहुन्छ, चाहे निजामतीतर्फ, सुरक्षा विभागतर्फ, शिक्षक सेवा आयोगतर्फ, चाहे विभिन्न संस्थानहरूतर्फ, तपाईँहरूको पाठ्यक्रममा यदि सामान्य ज्ञान भन्ने टपिक छ भने, पाठ्यक्रममा यदि सामान्य ज्ञान खण्ड छ भने मजाले यो question answer discussion session attend गर्दा हुन्छ, सबैको लागि उपयोगी छ है। र फेसबुक लाइभमा जोइन भएको साथीहरूलाई मैले बारम्बार के रिक्वेस्ट गरेँ त लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। ल, गुड इभिनिङ। साउन्ड र भिडियो कस्तो छ साथीहरू कमेन्ट गर्नुहोस्। गुड इभिनिङ, नमस्कार, गुड इभिनिङ। ल, अब तपाईँहरूको समयलाई मध्यनजर गर्दै समय धेरै वेस्ट नगरिकन क्वेसन एन्सर डिस्कसन सेसन अगाडि बढाउन अनुमति मागे। साथीहरू, अब प्रथम प्रश्न है, फर्स्ट क्वेसन हेर्नुहोस् त। फर्स्ट क्वेसन, ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। The rising नेपालको प्रकाशन कहिलेबाट भएको हो? विक्रम सम्वत 2022 पुस 1 गते, अप्सन बी विक्रम सम्वत 2022 असोज 2 गते, अप्सन सी विक्रम सम्वत 2032 कार्तिक 3 गते, अप्सन डी विक्रम सम्वत 2026 पुस 3 गते। ल यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन भएको साथीहरू लाइभलाई सेयर गर्नु होला, म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। नमस्कार, गुड इभिनिङ। हाम्रो जोइन हुने क्रम जारी नै छ है। ल, तपाईँहरू 9 बजेदेखि 9:05 सम्म आइसक्नु पर्ने हुन्छ है। 9:05 सम्म, बढीमा ढिलो भयो भने, किनभने हाम्रो अरू क्लासहरू पनि भइरहेको हुन्छ, कहिलेकाहीँ अरू क्लासहरू चलिने क्रममा 1-2 मिनट अगाडिसम्म बढ्छ हो। 9:05, 9:06, it means 9:06 सम्म question answer discussion session start भइहाल्छ है। ल, यसको सही एन्सर के छ कमेन्ट गर्नुहोस्। The rising नेपालको प्रकाशन कहिलेबाट भएको हो त? यसको सही एन्सर अप्सन ए हो साथीहरू, विक्रम सम्वत 2022 पुस 1 गतेदेखि। विक्रम सम्वत 2022 पुस 1 गतेदेखि the rising of नेपालको प्रकाशन कहिलेबाट भएको हो भनेर सोध्यो भने विक्रम सम्वत 2022 पुस 1 गते। 22 यहाँ दुई दुई सम्झिनु होला, पुस 1 गते। नेक्स्ट क्वेसन, नेपालमा पहिलो पटक फ्लाइङ साइकल पुरा गरेको जहाजलाई सम्मान सहित विदाई गर्ने एयरलाइन्स कुन हो? ल, यो क्वेसनको सही एन्सर के हो साथीहरू? करेन्ट एफेयर्सबाट पनि इम्पोर्टेन्ट हुन सक्छ। नेपालमा पहिलो पटक फ्लाइङ साइकल पुरा गरेको जहाजलाई सम्मान सहित विदाई गर्ने एयरलाइन्स कुन हो? Option A Yeti airlines, option B Nepal Airways, option C Shree airlines, option D Buddha airlines. र यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन भयो साथीहरू लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला, विभिन्न ग्रुप विभिन्न पेजहरूमा सेयर गर्नु होला है। ल, पास भन्नुभएको छ, बुद्ध भन्नुभएको छ, ए भन्नुभएको छ, बी भन्नुभएको छ, ए भन्नुभएको छ। ल, एकचोटि फेरि मैले क्वेसन तपाईँहरू रिपिट गरेँ साथीहरू। नेपालमा पहिलो पटक फ्लाइङ साइकल पुरा गरेको जहाजलाई, मिन्स फ्लाइङ साइकल पुरा गरिसकेपछि विदाई सहित, सम्मान सहित विदाई गर्ने एयरलाइन्स कुन हो? Yeti airlines, Nepal Airways, Shree airlines, Buddha airlines. यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। भेरी गुड, म्याक्सिमम साथीहरूले सही एन्सर दिनुभएको छ, बुद्ध एयरलाइन्स। र आज चाहिँ तपाईँहरू आजको इक्जाम है, बिमाको इक्जाम तपाईँहरू यदि एटेन्ड गर्नुभएको छ भने बिमा संस्थानको, तपाईँहरू त्यहाँ क्वेसनहरू हेर्नुहोस् त, हुबहु यही क्वेसन एन्सर डिस्कसन सेसनमा गराएको 6-7 वटा क्वेसनहरू सेम त्यस्तै छ है। तपाईँहरू त्यो आफै पनि रिचेक गर्दा हुन्छ, हुनुभयो नि। ल, अस्ति भर्खरै 2 दिन अगाडि संवैधानिक अङ्ग भनेर कुन चिनिँदैन, हुबहु त्यही क्वेसन कपी पेस्ट जस्तो, it means त्यस्तै त्यस्तै किसिमको क्वेसन सोध्छ है। ल, नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, संवैधानिक परिषदको अध्यक्ष को हुने व्यवस्था छ? प्रधानमन्त्री, गृहमन्त्री, प्रधान न्यायाधीश, मुख्य सचिव।
संवैधानिक परिषदको अध्यक्ष को हुने व्यवस्था छ? प्रधानमन्त्री, गृहमन्त्री, प्रधान न्यायाधीश, मुख्य सचिव। फेसबुक लाइभमा जोइन भयो साथीहरू लाइभलाई सेयर गर्नुहोस् है, म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु पर्यो। तपाईहरुसँग मात्र एउटा के रिक्वेस्ट छ भने लाइभलाई सेयर गर्नुहोस्, क्वेसन एन्सर डेली लिएर आउने काम मेरो हुन्छ है। ल, संवैधानिक परिषदको अध्यक्ष को हुने व्यवस्था छ त साथीहरू? संवैधानिक काउन्सिलको अध्यक्ष प्रेसिडेन्ट को हुने व्यवस्था छ त? ल, very good, very good, prime minister, प्रधानमन्त्री। A is right answer. यसको सही एन्सर के हो त साथीहरू? प्रधानमन्त्री। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल, यो पनि मितिसँग रिलेटेड क्वेसन छ साथीहरू। नेपालमा प्रकाशन भएको नेपाली भाषाको पहिलो पत्रिका सुधा सागर कहिले प्रकाशन भएको? Option A Bikram Samvat 1950, option B Bikram Samvat 1955, option C Bikram Samvat 1960, option D Bikram Samvat 2007। हेर्नुहोस् है, यो क्वेसनमा दुईवटा कुरा तपाईहरु सिक्न पाउनुहुन्छ। एउटा, नेपालमा प्रकाशन भएको पहिलो नेपाली भाषाको पहिलो पत्रिका कुन हो त साथीहरू? सुधा सागर। कहिले प्रकाशन भएको हो? अब त्यसको एन्सर तपाईँहरू एकछिनमै थाहा पाउनुहुन्छ। ल भन्नुहोस् त, यसको सही एन्सर के हो? ए भन्नुभएको छ, ए भन्नुभएको छ। नेपालमा प्रकाशन भएको नेपाली भाषाको पहिलो पत्रिका सुधा सागर कहिले प्रकाशन भएको? ल, फेसबुक लाइभमा जोइन भएको साथीहरू लाइभलाई सेयर गर्नु। र अब चाहिँ आउने शनिबार तपाईहरुको फेरि ओपन च्यालेन्ज कम्पिटिसन हुन्छ 8 बजे बिहान, सहभागी हुन हार्दिक स्वागत गर्दछौँ। ल, यसको सही एन्सर के हो साथीहरू? ए नै हो भन्नुभएको छ, ए नै हो र हल्का ध्यान दिनुहोस् है, थाहा भएन भन्नुभएको छ, ट्राई गर्नुहोस्। बी फिक्स हो भन्नुभएको छ, ए भन्नुभएको छ, सी भन्नुभएको छ। ल, यसको सही एन्सर बी हो साथीहरू, विक्रम सम्वत 1955। अब 100% सही भन्ने साथीहरू खोइ कहाँ जानुभएको छ? उहाँहरूले 100% भन्नु पर्यो, 100% यही नै हो भनेर कन्फिडेन्टली भनिरहेछ भनेर थाहा हुन्छ। ल, यो एकदम सजिलो क्वेसन हो साथीहरू, यसको चाहिँ 100 होइन, 1000 होइन, लाख पर्सेन्ट आउनु पर्यो। कुमारी हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? धौलागिरी, मनास्लु, कञ्चनजङ्घा, माछापुच्छ्रे। कुमारी हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? धौलागिरी, मनास्लु, कञ्चनजङ्घा, माछापुच्छ्रे। सायद यो हिजो पनि मैले गराइसकेको छु। ल, यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। 100% भन्नु पर्यो है। कुमारी हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? धौलागिरी, मनास्लु, कञ्चनजङ्घा, माछापुच्छ्रे। ल ठिक छ, केही छैन, ट्राई गर्नुभएको छ त्यही ठुलो कुरा। कुमारी हिमाल भनेर कुन हिमाललाई चिनिन्छ साथीहरू? धौलागिरी, मनास्लु, कञ्चनजङ्घा, माछापुच्छ्रे। ल, यसमा मैले धेरै समय वेस्ट गरिनँ, यो म्याक्सिमम सबै साथीहरूलाई थाहा छ। यसको सही एन्सर के हो त? माछापुच्छ्रे। धौलागिरी भनेको छौ चुली सेतो हिमाल भनेर चिनिन्छ। सेतो हिमाल, छौ चुलीको हिमाल, सेतो हिमाल, यस्ता यस्ता क्वेसनहरू बारम्बार सोधिरहेको हुन्छ। छौ चुलीको हिमाल। त्यसरी मनास्लु भनेको killer mountain, soul of spirit, killer mountain, soul of spirit. त्यसै गरी नेपालको mount Fuji, mount Fuji, mount Fuji यस्ता नामले चिनिन्छ। कञ्चनजङ्घा भनेको तपाईहरुलाई थाहा होला, कञ्चनजङ्घा नेपाल हिमाल, नेपाल हिमाल, नेपाल हिमाल, नेपाल हिमाल। त्यसै गरी पाँचौं चुलीको हिमाल, पाँचौं चुलीको हिमाल, पिक भी भनेर पनि चिनिन्छ, पाँचौं चुलीको हिमाल। ल, यस्ता नामले चिनिन्छ है। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल, सङ्गीत प्रवीण भनेर नरराज ढकाललाई चिनिन्छ भने आधुनिक कवि भनेर कसलाई चिनिन्छ? मोतीराम भट्ट, माधव प्रसाद घिमिरे, गोपाल प्रसाद रिमाल, नरराज ढकाल। ल, यसको सही एन्सर के हो? ल, माछापुच्छ्रे अहिले चाहिँ चढ्नको लागि प्रतिबन्ध छ, त्यही भएर कुमारी हिमाल। ल, सङ्गीत प्रवीण भनेर नरराज ढकाललाई चिनिन्छ भने आधुनिक कवि भनेर कसलाई चिनिन्छ? मोतीराम भट्ट, माधव प्रसाद घिमिरे, गोपाल प्रसाद रिमाल, नरराज ढकाल। ल, गोपाल प्रसाद रिमाल 100% भन्नुभएको छ, गोपाल रिमाल 100% ए भन्नुभएको छ, मोतीराम भट्ट पनि भन्नुभएको छ साथीहरू। सङ्गीत प्रवीण भनेर नरराज ढकाललाई चिनिन्छ भने आधुनिक कवि भनेर कसलाई चिनिन्छ साथीहरू? मोतीराम भट्ट, माधव प्रसाद घिमिरे, गोपाल प्रसाद रिमाल, नरराज ढकाल। यहाँ हेर्नुहोस् त, एउटा क्वेसनमा तपाईँहरू दुईवटा कुरा थाहा पाउनुभयो। सङ्गीत प्रवीण भनेर नरराज ढकाल, त्यसै गरी आधुनिक कवि भनेर कसलाई चिनिन्छ त? ल, म्याक्सिमम साथीहरूले सही एन्सर दिइसक्नु भएको छ। Very good, very good. Gopal Prasad Rimal नै हो। यसको सही एन्सर के हो त साथीहरू? गोपाल प्रसाद रिमाल, गोपाल प्रसाद रिमाल है। ल, नेक्स्ट क्वेसनमा गए। नेक्स्ट क्वेसन, ल यो लेभल 2 क्वेसन छ साथीहरू, ध्यान दिएर एन्सर दिनु होला। देखाएका कुन कथन सही हो? बुढा नीलकण्ठ स्कुल बेलायतको सहयोगमा बनेको एउटा वाक्य। अर्को चाहिँ निजामती कर्मचारी अस्पताल चीनको सहयोगमा बनेको। अप्सन ए, ए मात्र सही, अप्सन बी, बी मात्र सही, अप्सन सी दुवै सही, अप्सन डी दुवै गलत। र फेसबुक लाइभमा जोइन भएको साथीहरू, आज चाहिँ तपाईँहरू के प्रमिस गर्नुभएको थियो त 1K कटाउँछु, खोइ त हिजो यो कुरा भइसकेको थियो है, सेयर गर्नुहोस् त्यसको लागि। हो, मोतीराम भट्ट श्रृङ्गारिक कवि भनेर। ल ठिक छ। ल, देखाएका कुन कथन सही हो साथीहरू? र सम्बन्धित त्यो टपिक रिलेटेड अरू तपाईँहरूसँग पनि ज्ञान छ भने कमेन्टमा गर्नुहोस्, अरू साथीहरू पनि त्यहाँबाट कमेन्ट पढेर धेरै कुराहरू सिक्न सकिन्छ है। जीके भनेको जति सरसल्लाह जति छलफल एकअर्कासँग गर्नुभयो त्यति नलेज बढ्ने हो क्या। ल, बोथ राइट भन्नुभएको छ, बोथ are right भन्नुभएको छ। ल, एकचोटि फेरि देखाएका कुन कथन सही हो? बुढा नीलकण्ठ स्कुल बेलायतको सहयोगमा बनेको एउटा वाक्य, अर्को चाहिँ निजामती कर्मचारी अस्पताल चीनको सहयोगमा बनेको। यसको सही एन्सर के हो त साथीहरू? यो पनि सही हो, यो पनि सही हो, दुवै सही। सी is right answer, दुवै सही, दुवै सही। ल ठिक छ। नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल, नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो देश बेलायतसँग कहिले दौत्य सम्बन्ध कायम भएको हो? It means यहाँ हेर्नुहोस्, एउटा क्वेसनले तपाईँहरूलाई दुईवटा कुराको जानकारी गराउँछ। एउटा चाहिँ नेपालसँग दौत्य सम्बन्ध कायम गरेको पहिलो देश बेलायत हो, कुन मितिमा त? 3 मार्च 1816, 13 मार्च 1816, 3 मे 1816, 3 मार्च 1814। ल भन्नुहोस् त यसको सही एन्सर के हो? ल, नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो देश बेलायतसँग कहिले दौत्य सम्बन्ध कायम भएको? 3 मार्च 1816, 13 मार्च 1816, 3 मे 1816, 3 मार्च 1814। र यसको सही एन्सर के हो साथीहरू? भेरी गुड हो, सुगौली सन्धिको मिति सम्झिँदा हुन्छ। सुगौली सन्धि हाम्रो ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग भएको हो साथीहरू। सुगौली सन्धि कहिले भएको हो त? सुगौली सन्धिमा हस्ताक्षर यही मितिमा भएको हो। हस्ताक्षर नेपालबाट हस्ताक्षर गर्ने गजराज मिश्र र चन्द्रशेखर उपाध्याय, त्यसै गरी बेलायतको तर्फबाट हस्ताक्षर गर्ने जनरल ब्राडसा र अक्टरलोनी 3 मार्च 1816 है, 4 मार्चदेखि लागू भएको। नेक्स्ट क्वेसनमा गयो। नेक्स्ट क्वेसन, ल यो नेपालको इतिहाससँग सम्बन्धित क्वेसन हो साथीहरू। जोडा मिलाउनुहोस् र सही कोड छनौट गर्नुहोस्। एका साइड मन्दिर छ, अर्को साइड निर्माणकर्ता। कैलाशकूट, तलेजु भवानी, दत्तात्रेय मन्दिर, पाल्पाको रानी। अनि त्यसै गरी खडक शमशेर, अंशु वर्मा, यक्ष मल्ल, महेन्द्र मल्ल। ल यहाँ कुन चाहिँ जोडा सही छ? ल यो चाहिँ लेभल 2 क्वेसन हो। यसमा चाहिँ हल्का तपाईँहरू विचार गर्नुहोस्, हल्का चाहिँ मनन गर्नुहोस् अनि एन्सर दिनु होला साथीहरू, हतारमा दिने प्रयास नगर्नुहोस्। र फेसबुक लाइभमा जोइन भयो साथीहरू, लाइभलाई सेयर गर्नुहोस् है। आज 1K कटाउनु पर्छ, ल सेयर गर्नुहोस्। र आज तपाईँहरूलाई अझै दुईवटा क्वेसन 20वटा लिएर आउँथेँ, आज चाहिँ 22वटा क्वेसन छ साथीहरू, दुईवटा क्वेसन बोनस। तपाईँहरू सेयर गर्नुभयो, माया गर्नुभयो, त्यसको लागि चाहिँ दुईवटा क्वेसन बोनस।
अनि त्यसपछि बुधबार फेरि 30वटा क्वेसन हुन्छ, शनिबार फेरि 100वटा क्वेसन नै गराउँछु। It means अब चाहिँ फर्स्ट पेपर तपाईँहरू क्वेसन एन्सरबाटै पास हुने वातावरण बनाइदिन्छु है, प्र्याक्टिस गर्दा गर्दै। ल जोडा मिलाउनुहोस् र सही कोड छनौट गर्नुहोस्। ल यहाँ हेर्नुहोस् है साथीहरू, तपाईँहरूलाई सबै थाहा छैन भने एक दुईवटा थाहा छ भने पनि मिलाउन सकिन्छ। जस्तै कैलाशकुट भवन अंशु वर्मा 1 को 2, 1 को 2 हेर्नुहोस् त, ए एउटा मात्रै रहेछ। ल एकैचोटिमा एन्सर आयो। अब तलेजु भवानी मन्दिर भन्ने बित्तिकै तपाईँहरू के बुझ्नुहोस् त, महेन्द्र मल्ल 2 को 4। अब त्यसरी दत्तात्रेय मन्दिर भन्यो भने तपाईँहरूलाई थाहा हुनुपर्ने यक्ष मल्ल सी को 3। अनि त्यसपछि पाल्पाको रानी भनेको खडक शमशेर। ल यसको सही एन्सर सी हो। नेक्स्ट क्वेसनमा गए, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल सन् 1948 डिसेम्बर 10 मा घोषणा भएको विश्वव्यापी मानव अधिकार घोषणा पत्रमा कति धारा रहेका छन्? 40 धारा, 10 धारा, 20 धारा, 30 धारा। यहाँ धारा भनेको फेरि खानेपानीको धारा होइन साथीहरू, आर्टिकलको कुरा भइरहेछ। ल फेसबुक लाइभमा जोइन भयो साथीहरू, लाइभलाई सेयर गर्नुहोस् है। सन् 1948 डिसेम्बर 10 मा घोषणा भएको विश्वव्यापी मानव अधिकार घोषणा पत्रमा कति धारा रहेका छन्? 10 धारा, 40 धारा, 20 धारा, 30 धारा। कति आर्टिकलहरू छन्? 30 भन्नुभएको छ, डी भन्नुभएको छ। अब त्यसो भए मानव अधिकार दिवस डिसेम्बर 10 कहिले यो घोषणा भएको हो त? अब मिति पनि आइहाल्यो। 3वटा क्वेसनको एन्सर 1948 डिसेम्बर 10। कतिवटा आर्टिकल रहेको छन्, कतिवटा धारा रहेको छन् त? अब त्यसको बारेमा भन्नुपर्दा कतिवटा त साथीहरू? 30वटा, 30वटा, 30वटा धारा। यसको सही एन्सर के हो त? 30 is right answer. Next क्वेसनमा गए। ल यहाँ चाहिँ एउटा अझै तपाईँहरूलाई पम्पाज दसैँ मन्थ अहिले चलिरहेछ साथीहरू। दसैँ अफरमा हरेक कोर्समा अप टु 20% डिस्काउन्ट छ अहिले चाहिँ। यो दसैँ मन्थभित्र तपाईँहरू एडमिसन गर्नुभयो भने जुनसुकै सेक्टरतिर 20% हरेक कोर्समा, त्यो पनि तपाईँहरू आफू पनि आफ्नो साथीहरूलाई पनि जानकारी गराउनु होला। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, 7 पहाडहरूको सहर, सिटी अफ सेभेन हिल्स भनेर कुन सहरलाई चिनिन्छ? Rome Italy, Paris France, Kolkata Bharat, Beijing चीन। ल 7 पहाडहरूको सहर, सिटी अफ सेभेन हिल्स भनेर कुन सहरलाई चिनिन्छ? ल फेसबुक लाइभमा हामीसँग 900 प्लस साथीहरू जोइन भइसक्नु भएको छ। अब चाहिँ 100 मात्रै चाहिन्छ हामीलाई 1K कटाउनुलाई। ल सेयर गर्नुहोस् है त्यसको लागि। 947, ल अब 50 मात्रै चाहिन्छ। ल फेसबुक लाइभमा धैर्यताको साथ क्वेसन एन्सर एटेन्ड गर्नुभएको र सेयर गर्नुभएको सम्पूर्ण साथीहरूलाई हृदयदेखि धन्यवाद व्यक्त गरेँ। 7 पहाडको सहर, सिटी अफ सेभेन हिल्स भनेर कुन सहरलाई चिनिन्छ साथीहरू? Rome Italy, France Paris, Kolkata Bharat, Beijing चीन। र यसको सही एन्सर के हो? ए भन्नुभएको छ 10 नम्बरको एन्सर सर। 10 नम्बरको एन्सर, 10 नम्बरको त अलरेडी मैले भनिसकेको छु, 30वटा धारा थियो, र ध्यान दिनु भएन। ल यसको सही एन्सर के हो साथीहरू? रोम, रोम, ए भन्नुभएको छ, ए भन्नुभएको छ, ए भन्नुभएको छ। ल म्याक्सिमम साथीहरूले सही एन्सर भन्नुभएको छ। यसको सही एन्सर रोम इटली नै हो। लोकसेवाले सोधिसकेको क्वेसन हो। 7 पहाडहरूको सहर, सिटी अफ सेभेन हिल्स भनेर कुन सहरलाई चिनिन्छ त? Rome Italy. Next question, next question. ल यो जात जातिसँग सम्बन्धित छ, संस्कृतिसँग सम्बन्धित छ। ल देहायका भनाइहरू विचार गर्नुहोस्। तमु लोसार गुरुङ समुदायले मनाउने पर्व हो। त्यसै गरी ग्याल्पो शेर्पा समुदायले मनाउने पर्व हो। अर्को चाहिँ सी सोनाम लोसार तमाङ समुदायले मनाउने पर्व हो। माथिका कुन कुन भनाइ सही हो? ए बी मात्र सही, ए र सी मात्र सही, बी र सी मात्र सही, डी सबै सही। ल यसको सही एन्सर के हो? ल यसको सही एन्सर के हो साथीहरू? फेसबुक लाइभमा जोइन भयो साथीहरू लाइभलाई सेयर गर्नु होला। अब चाहिँ तपाईँहरू अघि पनि हेरिसक्नुभयो, अब दसैँ मन्थ हाम्रो स्टार्ट भइसकेको छ। त्यसको लागि हरेक कोर्समा पम्पाज एजुकेसनको अनलाइन तथा फिजिकल दुइटै कोर्समा 20% सम्मको अफर छ साथीहरू। मजाले त्यो अपर्च्युनिटी ग्र्याब गर्नु होला र पढाइ पनि हेर्नु होला, हाम्रो क्लासहरू पनि हेर्नु होला। सबै कुराहरू चित्त बुझ्यो भने अनि मात्रै एडमिसन गराउनु होला। ल फेसबुक लाइभ मार्फत हेर्न पाउनुहुन्छ क्लासहरू, अलरेडी रेकर्डेड भिडियोहरू छ, डेमो क्लासहरू छ, त्यहाँबाट हेर्न पाउनुहुन्छ। भौतिक क्लासमा आएर 2 दिन क्लास एटेन्ड गरेर सबै कुरा ठिक लाग्यो भने नोटहरू पनि आइसकेको छ, एपमा सबै नोट आइसकेको छ साथीहरू। अब चाहिँ हाम्रो भौतिक रूपमा पनि लगभग 3-4 वटा स्ट्रिमको प्रिन्ट भइसकेको छ, अरू पनि हुने क्रममा छ। ल, देखाएका भनाइहरू विचार गर्नुहोस्। तमु लोसार गुरुङ समुदायले मनाउने पर्व हो, एउटा स्टेटमेन्ट। ग्याल्पो शेर्पा समुदायले मनाउने पर्व हो, अर्को स्टेटमेन्ट। अर्को चाहिँ सोनाम लोसार तमाङ समुदायले मनाउने पर्व हो। अप्सन ए, ए र बी मात्र सही, अप्सन बी ए सी मात्र सही, अप्सन सी बी र सी मात्र सही, अप्सन डी सबै सही। ल ल फेसबुक साथीहरूको नाम लिनु न भन्नुभएको छ। ल मोहनजी, ल ठिक छ। 80% देखि महिला किन होला, के भन्नुभएको छ मैले बुझिनँ। अल एबभ भन्नुभएको छ, ल ठिक छ, सही। यसको सही एन्सर के हो त? सबै सही, सबै सही है, यसमा सबै सही। नेक्स्ट क्वेसनमा गए, नेक्स्ट क्वेसन। ल, नेपाललाई कहिले जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरिएको हो? नेपाललाई कहिले जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको हो? विक्रम सम्वत 2063 जेठ 21, विक्रम सम्वत 2070 श्रावण 3, विक्रम सम्वत 2071 असोज 6, विक्रम सम्वत 2056 मङ्सिर 2। ल, यो एकदम इम्पोर्टेन्ट क्वेसन छ साथीहरू, यो हामीले जान्नु पनि पर्ने विषय हो। नेपाललाई कहिले जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरिएको हो? It means अहिले नेपालमा छुवाछुत हटिसकेको छ है। अहिले जातीय विभेदको कुरा गर्नुभयो भने, छुवाछुतको कुरा गर्नुभयो भने कानुनी रूपले दण्ड भोग्नुपर्छ हो। यो चाहिँ नेपालको सबैभन्दा ठुलो स्क्याम पनि हो साथीहरू। भन्नलाई चाहिँ नेपाललाई कहिले जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरिएको हो, तर पनि अहिले पनि हाम्रो समाजमा है धेरै यस्ता जात जातिहरू छन्, ठुला जात जातिहरूले साना जात जातिहरूले, साना जात जातिहरूले पनि आफ्नैमा पनि त्योभन्दा पनि सानो लेभलको छ भने त्यहाँ पनि भेदभाव अहिलेसम्म गरिरहेछ। कहिले हट्छ थाहा छैन है। हो, ल यसको सही एन्सर के हो साथीहरू? It means ठुलो जातिले सानो जातिलाई मात्र होइन साथीहरू, ठुला जातिहरूमा पनि आफैमा पनि द्वन्द्व छ। जस्तै बाहुनमा पनि उपाध्याय, कुमाउँ अनि त्यसै गरी जैसीमा भेदभाव छ। सेम त्यसै गरी कामी, दमाई, सार्की यिनीहरूमा पनि भेदभाव छ। इभेन चाहिँ मधेसी, पहाडी यस्ता यस्ता कुराहरू जातीय भेदभाव अहिले पनि छ है। तर त्यो नेपाल सरकारले हटाइसकेको छ। अहिले पनि हाम्रो समाजमा यो विकृति छ, पूर्ण रूपले हट्नुपर्छ है। नेपाललाई कहिले जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरिएको हो? यसको मिति चाहिँ सही एन्सर के हो त? विक्रम सम्वत 2063 जेठ 21। तर अब चाहिँ हामीहरू आजको it means यो जेनेरेसनको पुस्ताहरू यो कुरालाई हटाउनु पर्छ है। सबैजना त्यो सङ्कल्प लिनु होला। फेरि म आफू ठुलो जाति छु अनि सानो जातिलाई हेप्छु भनेर त्यस्तो मेन्टालिटी राख्नु भएन। नेक्स्ट क्वेसन, विश्वकप फुटबल खेलको सुरुवात सन् 1930 बाट भएको हो भने महिला विश्वकप फुटबलको सुरुवात कहिलेबाट भएको हो? सन् 1991, सन् 1980, सन् 1993, सन् 1995। ल यसको सही एन्सर के हो? र फेसबुक लाइभमा जोइन भयो साथीहरू लाइभलाई सेयर गर्नुहोस्। लगभग 1K पुग्न लागेको छ है, दुईजना मात्र बाँकी छ 1K पुग्न। ल 998, ल यति पनि धेरै छ है मेरो लागि। धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद साथीहरू। ल thank you. ल it means maximum भन्दा म्याक्सिमम साथीहरू सहभागिता भयो भनेर एउटा खुसी लाग्छ साथीहरू। र अझै क्वेसनहरू बनाउने, अझै चाहिँ नयाँ तरिकाले क्वेसनहरू ल्याउने मोटिभेसन पनि मिल्छ। ल विश्वकप फुटबल खेलको सुरुवात सन् 1930 बाट भएको हो भने महिला विश्वकप फुटबलको सुरुवात कहिलेबाट भएको हो त? यसको सही एन्सर के हो त? सन् 1991। A is right answer, सन् 1991। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल उत्तरी ध्रुव पत्ता लगाउने व्यक्ति को हुन्? Robert Peary, Roald Amundsen, Abel Tasman, त्यसै गरी क्रिस्टोफर कोलम्बस। ल यसको सही एन्सर के हो साथीहरू? 15 नम्बर, उत्तरी ध्रुव पत्ता लगाउने व्यक्ति को हुन्? Robert Peary, Roald Amundsen, Abel Tasman, Christopher Columbus. ल यसको सही एन्सर के हो? ल धेरै धेरै धन्यवाद है, thank you, thank you everyone, thank you so much. उत्तरी ध्रुव पत्ता लगाउने व्यक्ति को हुन्? रोबर्ट पेरी, रोल्ड एमन्सन, त्यसै गरी एबेल तस्मान, क्रिस्टोफर कोलम्बस। ल यसको सही एन्सर के हो त साथीहरू? रोबर्ट पेरी। कुन देशको त? अमेरिकाको। उत्तरी ध्रुव पत्ता लगाउने 1909 मा है, अमेरिकाको, अमेरिकाको, अमेरिकाको है। कहिले त साथीहरू? सन् 1909। त्यसरी यो रोल्ड एमन्सनको बारेमा भन्नुपर्दा दक्षिणी ध्रुव, दक्षिणी ध्रुव पत्ता लगाउने है, दक्षिणी ध्रुव पत्ता लगाउने कुन देशको त? नर्वेको, नर्वेको 1911 मा, सन् 1911 मा है। र क्रिस्टोफर कोलम्बस हामी सबैलाई थाहा छ, अमेरिका पत्ता लगाउने क्रिस्टोफर कोलम्बस। नेक्स्ट क्वेसनमा गए। नेक्स्ट क्वेसन, विश्वको सबैभन्दा लामो किनारा भएको देश कुन हो? ब्राजिल, क्यानाडा, जर्मनी, रुस। विश्वमा सबैभन्दा लामो किनारा, समुद्रसँग लामो किनारा भएको देश कुन देश हो साथीहरू? ब्राजिल, क्यानाडा, जर्मनी, रुस। ल भेरी गुड। र फेसबुक लाइभमा जोइन भयो साथीहरू, लाइभलाई सेयर गर्नुहोस्। र पम्पाज एजुकेसनको जुनसुकै कोर्समा यो दसैँ अफर हो है साथीहरू, दसैँ अफर तपाईँहरूलाई यो दसैँ मन्थ चलिरहेछ, तपाईँहरूलाई थाहा होला, त्यही भएर यो मन्थकै अफर हो। तपाईँहरू मजाले कुनै पनि कोर्समा यदि तपाईँहरू पेजमा छैन भने पनि भन्नु होला। हिजो दीपक सरको लाइभमा हेरेको थिएँ, 20% अप टु 20% हरेक कोर्समा डिस्काउन्ट छ है, अनलाइन तथा फिजिकल, भौतिक र अनलाइन दुईटै कक्षाहरूमा। विश्वमा सबैभन्दा लामो किनारा भएको देश कुन हो साथीहरू? ब्राजिल, क्यानाडा, जर्मनी, रुस। र 20% अफर छ भन्दैमा एडमिसन चाहिँ गराइ नै हाल्नुपर्छ भनेर पनि त्यस्तो छैन। तपाईँहरू चाहिँ पहिले बुझ्नुहोस् सबै कुराहरू, पढाइ चाहिँ कस्तो हुन्छ, हाम्रो टिम मेम्बरहरू कस्तो छ, पढाउने टिचरहरू कस्तो छ, क्लासहरू रेगुलर हुन्छ कि हुँदैन, त्यो सबै कुरा बुझेर अनि गर्नुहोस् है। र फिजिकल क्लासमा त्यो पोसिबल छैन, त्यही भएर 2-3 दिन आउनुहोस्, डेमो क्लास लिनुहोस्, तपाईँहरू मजाले क्लास हेर्नुहोस्, इक्जाम दिनुहोस्। शनिबार चाहिँ, शनिबार है, स्याटरडे, यो पनि जानकारी गराए, स्याटरडे तपाईँहरू यहीँ काठमाडौँमै एभाइलेबल हुनुहुन्छ भने ठिक छ, नभए तपाईँहरूको साथीहरू छ भने स्याटरडे तपाईँहरूको 8 बजे है, 8 बजे तपाईँहरू चाहिँ बिहान चाहिँ मर्निङ 8 बजे नेपालको इतिहास भन्ने टपिकबाट इक्जाम हुन्छ, त्यो इक्जाममा पनि सहभागी हुनुहोला। ल यसको सही एन्सर के हो त साथीहरू? Canada. Canada is right answer, Canada is right answer. विश्वको सबैभन्दा लामो किनारा भएको देश कुन हो त साथीहरू? क्यानाडा। ल म्याक्सिमम साथीहरू सही एन्सर दिनुभएको छ। अब दूर दराजमा रहेको साथीहरूलाई अनलाइन सुविधा छ त हाम्रोमा। सङ्गीतको उत्पत्ति कुन देशबाट भएको हो? अथर्ववेद, अर्थवेद, सामवेद, ऋग्वेद, यजुर्वेद। र तपाईँहरूलाई अझै के जानकारी गराए, यदि अनलाइनमा तपाईँहरू अलरेडी पढ्दै हुनुहुन्छ र पछि होइन फिजिकल पनि पढ्ने मन छ भने काठमाडौँ आउनुभयो भने त्यो अनलाइनको फी हामी माइनस गरिदिन्छौँ। फिजिकल पढ्ने साथीहरूलाई अनलाइन फ्री छ है साथीहरू, इक्जामको अघिल्लो दिनसम्म। सङ्गीतको उत्पत्ति कुन वेदबाट भएको? अर्थवेद, सामवेद, ऋग्वेद, यजुर्वेद। ल यो एकदम सजिलो क्वेसन हो, बी भन्नुभएको छ राजेशजी, सुभाषजी, निर्मलाजी, शोभाजी। ल म्याक्सिमम साथीहरूले सही एन्सर दिनुभएको छ। यो एकदम सजिलो क्वेसन पनि हो। यसको सही एन्सर के हो त? सामवेद। भेरी गुड, सामवेद सबैभन्दा सानो वेद सामवेद है। सङ्गीतको उत्पत्ति कुन वेदबाट भएको हो भनेर भन्यो भने सामवेद। यो हामी धर्म संस्कृतिमा डिटेलमै पढिसकेका छौँ। नेक्स्ट क्वेसनमा गए। ल विश्व स्वास्थ्य सङ्गठन WHO को प्रधान कार्यालय कहाँ रहेको छ? Geneva, Paris, Vienna, Rome. WHO विश्व स्वास्थ्य सङ्गठन WHO को प्रधान कार्यालय कहाँ रहेको छ? र आज 22 वटा क्वेसन छ, त्यो पनि जानकारी गराए। जेनेभा, पेरिस, भियना, रोम। र यसको सही एन्सर के हो? ल विश्व स्वास्थ्य सङ्गठन WHO को प्रधान कार्यालय कहाँ रहेको छ? ल 100% भन्नुभएको छ।
र पेरिस पनि भन्नुभएको छ साथीहरू, पेरिस हो र ए भन्नुभएको छ। र तपाईहरुलाई यहाँ मैले के जानकारी गराएँ त साथीहरू, बारम्बार भनिरहेको छु, डब्लुबाट स्टार्ट र ओबाट इन्ड छ भने आँखा चिम्म गरेर स्विजरल्यान्डको एउटा चर्चित सहर जेनेभा। जस्तै WTO Geneva, WHO Geneva, WIPO Geneva, WMO Geneva. It means डब्लुबाट start भएको छ र ओमा इन्ड भएको छ भने 98% चान्स हेडक्वार्टर कहाँ रहने हुन्छन् त साथीहरू? जेनेभा। र आईबाट पनि स्टार्ट छ भने आइएलओ, आईबाट स्टार्ट छ र ओमा इन्ड छ भने तिनीहरू पनि म्याक्सिमम चान्स कहाँ हुन्छन् त? जेनेभा हेडक्वार्टर रहने है, त्यो बुझ्नु होला। ल, यो इटलीको राजधानी रोम हो साथीहरू, यो अस्ट्रियाको भियना हो, फ्रान्सको पेरिस। यो जेनेभा भनेको एउटा चर्चित सहर हो स्विजरल्यान्डको, तर राजधानी चाहिँ बर्न हो। नेक्स्ट क्वेसनमा गयो, नेक्स्ट क्वेसन। ल, यो क्वेसनको सही एन्सर दिनुहोस् है, लोकसेवाले सोधिएको क्वेसन हो। मृत्यु संस्कारमा 108 बत्ती बाल्ने चलन कुन जातिमा रहेको छ? नेवार, तमाङ, राई, राजवंशी। ल, जात जातिबाट यो क्वेसन सोधिएको छ साथीहरू। मृत्यु संस्कारमा 108 बत्ती बाल्ने चलन कुन जातिमा रहेको छ? नेवार, तमाङ, राई, राजवंशी। र यसको सही एन्सर के हो? ल, यसको सही एन्सर के हो त? Very good, Tamang, Tamang, B is right answer, Tamang है। मृत्यु संस्कारमा 108 बत्ती बाल्ने चलन कुन जातिमा रहेको छ त? तमाङ जातिमा। यो हाम्रो नेपालमा रहेको जात जातिहरूको विशेषताहरू पनि जान्नु पर्यो साथीहरू, इक्जामको दृष्टिकोणले पनि, समाजमा बस्ने दृष्टिकोणले पनि इम्पोर्टेन्ट हुन्छ। नेपालको दार्जिलिङ भनेर कुन ठाउँलाई चिनिन्छ? जुम्ला, मुस्ताङ, पोखरा, रिडी। ल, नेपालको दार्जिलिङ भनेर कुन ठाउँलाई चिनिन्छ? जुम्ला, मुस्ताङ, पोखरा, रिडी। ल, भेरी गुड। ल, नेपालको दार्जिलिङ भनेर भेरी गुड है, म्याक्सिमम साथीहरूले सही एन्सर दिनुभएको छ। जुम्ला साथीहरू, जुम्ला, जुम्ला। रिडी पाल्पा भनेको त्यो तपाईँहरू बनारस भनेर चिनिन्छ है। मुस्ताङ भनेको मरुभूमि, नेपालको मरुभूमि भन्यो भने मुस्ताङ। नेक्स्ट क्वेसन, ल, जुकरबर्ग क्याफे कृतिका लेखक को हुन्? महेश चन्द्र रेग्मी, त्यसै गरी अश्विनी कोइराला, मदन कृष्ण श्रेष्ठ, मोहन मैनाली। ल, जुकरबर्ग क्याफे कृतिका लेखक को हुन्? र यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। महेश चन्द्र रेग्मी, अश्विनी कोइराला, मदन कृष्ण श्रेष्ठ, मोहन मैनाली। र यसको सही एन्सर के हो? महेश चन्द्र मिलेन है। जुकरबर्ग क्याफे कृतिका लेखक को हुन् त? यसको सही एन्सर के हो त? अश्विनी कोइराला, अश्विनी कोइराला, अश्विनी कोइराला। नेक्स्ट क्वेसनमा गयो, नेक्स्ट क्वेसन। ल, यहाँ चाहिँ एन्सर नै आयो साथीहरू, सरी है। प्रथम विश्वयुद्ध, यो दुईवटा बोनस क्वेसन भनेर हाले, एन्सर नै हालिसक्नुपर्छ। प्रथम विश्वयुद्ध कति दिन चलेको थियो त? 1561। त्यसो भए तपाईँहरूलाई एउटा क्वेसन है, दोस्रो विश्वयुद्ध कति दिन चलेको थियो? त्यसो भए दोस्रो विश्वयुद्ध कति दिन चलेको थियो? दोस्रो विश्वयुद्ध कति दिन चलेको थियो कमेन्ट गर्नुहोस्। दोस्रो विश्वयुद्ध कति दिन चलेको थियो साथीहरू? र प्रथम विश्वयुद्ध 1561 हो, तर वर्षमा सोधियो भने कति हो त? 4 वर्ष, 4 वर्ष 3 महिना, 3 महिना 11 दिनसम्म चलेको, 4 वर्ष 3 महिना 11 दिन। It means यसरी बुझ्नु साथीहरू, सन् 1814 जुलाई 28 देखि सन् 1814 भने सरी है, सन् 1914 जुलाई 28 देखि 1918 नोभेम्बर 11 सम्म चलेको थियो। दोस्रो विश्वयुद्ध सन् 1939 September 1 to 1945 September 2, it means 6 वर्ष 1 दिनसम्म, 6 वर्ष 1 दिनसम्म दोस्रो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध यो वर्ल्ड वार टू, वर्ल्ड वार टू है, वर्ल्ड वार टू दिनमा भन्नुपर्दा 2191 दिनसम्म हो दोस्रो विश्वयुद्ध, 2191 दिन, 2191 दिन, 2191 दिन। ल, दोस्रो विश्वयुद्ध भइसकेपछि अनि बल्ल प्रथम विश्वयुद्धको नाम वर्ल्ड वार वान, अर्कोको पनि एन्सर छ कि के? ल, 21वटा क्वेसन 22वटा राखेको थिएँ।
ल भइसक्यो, 22 वटा पुग्यो त। ल यहाँ हेर्नुहोस् है साथीहरू, तपाईँहरूलाई अझै मैले के जानकारी गराएँ त असोज 12 गते शनिबार नेपालको इतिहास भन्ने टपिक 1 घन्टा बिहान 8 बजेदेखि 100वटा क्वेसन, पहिलो 10 जनालाई नगद रु 500 को दरले पम्पाज एजुकेसन बागबजार काठमाडौँमा आउनु होला। तपाईँहरू 7 बजे 7:45 सरी 7:30 सम्म पुग्नु होला। र पम्पाज दसैँ अफर भनेर तपाईँहरू डिस्काउन्ट अप टु पम्पाजको जुनसुकै कोर्समा इनरोल हुनुभयो भने अप टु तपाईँहरू 20% डिस्काउन्ट पाउनुहुन्छ। जस्तै अहिले हाम्रोमा के के चलिरहेछ त नायब सुब्बा खरिदारको फुल कोर्स है, फर्स्ट सेकेन्ड थर्ड। अनि त्यसपछि तपाईँहरूको शिक्षक सेवा आयोगको लाइसेन्स अहिले भइरहेछ साथीहरू, अध्यापन अनुमति पत्र, असै इन्सपेक्टर क्याडेट, अब विद्युत प्राधिकरणको केही दिनमा खुल्छ, विद्युत प्राधिकरणको पनि हुन्छ साथीहरू। असै इन्सपेक्टर क्याडेटको अनलाइन र फिजिकल दुइटै क्लास, नायब सुब्बा खरिदारको अनलाइन र फिजिकल दुइटै क्लास भइरहेछ, दुइटैमा जोइन हुन सक्नुहुन्छ। र अझै हाम्रो फी रिलेटेड कुराहरू, अनलाइन कसरी एडमिसन गराउने, कसरी के के नोटहरू, कसरी के के सेवा सुविधाहरू पाउने, त्यो सबै हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ। आजलाई यति गर्दै आजको क्लासबाट बिदा लिए साथीहरू। भोलि फेरि 20वटा क्वेसन लिएर उपस्थित हुने वाचा गर्दै आजको क्लासबाट बिदा लिए। हस् त, शुभरात्रि, have a good night, thank you everyone. महिला विकासको पनि हुन्छ है खुलियो भने। ल।